नमस्कार। महाभारत द्रोण पर्व वेदव्यासले युधिष्ठिरलाई ज्ञान उपदेश गर्नु 255 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। हे राजन, जब दुष्ट जनहरू यहाँ गर्छन् उपद्रव अति, तिनलाई वशमा गराउन भए क्षेत्रीहरू छन् जति। तस्मात् क्षेत्रीय भए ती दुष्टहरूको अन्याय देख्दामा, जसले दण्ड दिँदैन क्षेत्रीय पनि त्यसलाई भन्छन् कहाँ। मर्नु जन्मनु देहधारीहरूको लागिरहेकै छ यो, जसको ख्याल नगरी सुकर्म कुलको गरे नै ठुलो धर्म हो। तस्मात् अभिमन्युको मरण भई अहिले सुकर्मैमा सुरुता यो तिमीहरूले गरिलिनु योग्यै कुरा हो कहाँ। अर्को तत्त्व म भन्छु त्यो पनि सबै एकाग्रपूर्वक सुनि, सत्य कुन छ सत्य कुन छ सब त्यो लेऊ मनैमा गुनी। जन्मैका अघिको र मृत्यु पछिको केही बात नजाने सर, सब बात बिर्सनु वर्तमान जन्मको सिधै छ कालले गरी। सपना देख्नु बुझिन्छ सत्य जसरी, सपना रहुन्जेल यहाँ त्यस्तै सत्य बुझिन्छ यो सब जगत अज्ञान अवस्थामा। सपना देख्नु ठहर्छ भ्रान्ति जसरी, जागा भएकै घरी ब्रह्म ज्ञान भए ठहर्दछ जगत छुटो यहाँ त्यसरी। सपना देख्छ जसरी आफू हुन गए मानिसहरूले यहाँ, त्यस्तै सञ्चित ब्रह्म भई हुन गए प्राण सबै लोकमा। सपना देख्नु छ तर्कन भई फगत जस्ता प्रकारले गरी, त्यस्तै सृष्टि छ जीवले विषयको सुख भोगमै मन धरी। तस्मात् यो परिपञ्च सब जगतको भोगमै विचारिली, आसक्तै उसमा हुँदैन जन जो मन ब्रह्म ज्ञानमा दिई। सपना छुड्छ जसरी जागृत भई त्यस्तै प्रकारले गरी, देख्ल ब्रह्ममय जगत सकल यो अज्ञान छुटी त्यो घरी। हे धर्मराज तिमी त्यही अब ज्ञान देऊ, माया विमोह जति हो सब छोडिदेऊ। सामान्य मानिस भई यसरी, सामान्य मानिस भई यसरी, योगै छ ताप लिने तिमीले कसरी। आत्मा विनाश रहितको छ स्वयं प्रकाश, मान्छन् विकारी उसलाई फगत विनाशी। सपना समान जगतको अरू दृश्य हो यो, मनले विचार गरिलिए बुझिलिन्न कोयो। मेरै निमित्त यदि सृष्टि नहोस् भएको, मेरा निमित्त मै भई छ हुनै गएको। आत्मैमा जब म खुब अजलबलीन हुन्छु, देख्छु न केही न त के यहाँ म सुन्छु। संसारको जति छ यो परिपञ्च सोही, सत्य भनेर पनि मानिलियो कोही। यी देह गेह धन बान्धवहरू जो जुन, यी देह गेह धन बान्धवहरू हुन् जुन, कोही दिन झलक दिई अवश्य विनाश हुने हुन्। जसको कुनै तरह काल टर्दैन टारी, पुल कसरी उसको सवास विचारी। सत्य हवस् कि त असत्य हवस् मलाई, मान्छु बराबर यसो पर्नाई। त्यो सब बुझेर तिमीले अबदेखि मनमा आसक्त एक रति नभई धनमा जन्मा। दुःख सुख सहेर सब पर नयाँ गएका, कर्तव्य कर्म गर आफ्नो सबै भएका। कर्तव्य कर्म गर आफ्नो सबै भएका, सबै भएका। क्रमशः।